चाहिँ हत्याराहरू चाहिँ उहाँहरूले समातेर ल्याउनु भयो। यो अब केटीकै कारणले मारेको हो भने पनि त्यहाँ चाहिँ पछाडि अलिक ठुलै रहस्य छ। हेर्नुहोस्, पछाडिदेखि चाहिँ छुरा प्रहार गरेको छ र यत्रो ठुलो ढुङ्गाले चाहिँ टाउको हड्डी नै फुट्ने गरी चाहिँ प्रहार गरेको छ। त्यहाँ चाहिँ कसैले उहाँहरूलाई चाहिँ युज गरेको हुनसक्छ होइन, अरूले हत्या गर्न चाहिँ हत्यामा धेरैजना संलग्न भएर ती दुधे बालकहरूलाई चाहिँ अगाडि सारिएको हुनसक्छ।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धरान 11 मा आएको छौँ। एक्लो छोरा सन्दीप हत्या गरेको कुरा आएको छ।
लासमा भएको चोट हेर्दाखेरि चाहिँ होइन, जुन निलडाम छ नि, त्यो हेर्दाखेरि चाहिँ ती फुचीहरूले त 50 पल्ट हान्दा पनि यति धेरै गहिरो हुने गरी यहाँ माथि गर्दनमा काट्न सक्छ।
13 वर्ष र 17 वर्षको एउटा राई र एउटा लामा अथवा शेर्पाले हत्या गरेको भर्खरै खबर आइसकेपछि हरिकोमा गइराख्ने दाई हुनुहुन्छ। कसरी ती 13 वर्षको र 17 वर्षको ती राई र शेर्पाले हत्या गर्यो?
फुचीहरूले त दिनभरि हिर्काउनुपर्छ त्यो हत्या गर्नलाई चाहिँ, एकदम जघन्य हत्या छ।
एकदम शङ्कास्पद छ। यहाँ कतै राजनीति त भएको छैन भन्ने खालको ठुलो शङ्कास्पद भइरहेको छ। यस कारणले पनि उहाँले त हत्या स्वीकारिसकेको छ भनेर
मलाई लाग्छ यो त्यो दुईटाले चाहिँ गरेको होइन, त्यो भित्र निकै नै हुनुपर्छ मान्छेहरू। अब जस्तै अब त्यो दुईजनाले अब एकखेप हान्दाखेरि अब त्यो ठाउँको ठाउँ त मर्नु सक्दैन नि त।
उहाँलाई सार्वजनिक पनि गर्न मिल्दैन। यहाँ 20 वर्ष नपुगिन्जेल यिनै हत्या सार्वजनिक गरिँदैन। तर पनि उहाँले हत्या गरेको हो भने कानुनमा जति कानुन लागेको छ त्यति त हुन्छ, त्यो नै ठुलो कुरा हो।
शोभिन्द्र।
हत्या भइसक्यो, तपाईँ लगातार गइराख्नु छ इलाकामा, के भनिरहेछ त?
हजुर हजुर। इलाकामा अब के भन्नुभएको छ भने सुरुमा त अब हामी राम्ररी खोज्छौँ भन्नुभएको थियो, खोज्नुभयो उहाँहरूले। खोज्दाखेरि जस्तो खालको चाहिँ हत्याराहरू चाहिँ उहाँहरूले समातेर ल्याउनु भयो, तिनीहरू चाहिँ हेर्दाखेरि अब हत्या गर्छन् भन्ने खालका मान्छेहरू चाहिँ छैनन्। कसैले पनि, यहाँहरूले पनि देख्नुभयो भने कसैले पनि हेर्दाखेरि र सुन्दैखेरि पनि यिनीहरू चाहिँ हत्या गर्ने मान्छेहरू, हत्या गर्न सक्ने खालको मान्छेहरू भनेर चाहिँ कसैले पनि पत्याउँदैनन्। हेर्नुहोस्,
अनि प्लस अब रिसिभीको कुरा गरौँ भने ती अविवाहित हो न ठुल्ठुलो बिजनेस पनि गरेको होइन रहेछ।
ठुल्ठुलो बिजनेस त्यस्तो व्यापार गरेर धेरै सम्पत्ति जमाएर चाहिँ अरूलाई चाहिँ अप्ठ्यारो पारेर हिँडेको खालको रिसिपी पनि होइन। त्यो सामान्य उहाँहरूकै त्यही हत्यारा हुँ भन्ने जुन सानसाना बालकहरू छन्, दुधे बालकहरू, तिनीहरूको भनाइअनुसारको रिसिपीले पनि हत्या गरिहाल्नुपर्ने खालको कुरा चाहिँ देख्दिनँ म चाहिँ होइन।
फेरि ती दुधे बालक 13 वर्ष होइन, हेर्दा र पत्याउनु गाह्रो, बोल्दा पनि कति अप्ठ्यारो होइन, अप्ठ्यारो होइन।
अप्ठ्यारो उनीहरूको शारीरिक बनावट हेर्दाखेरि पनि तिनीहरू चाहिँ मान्छे मार्न सक्ने खालको होइन। त्यो जसलाई चाहिँ अहिले हाम्रो सन्दीप लम्जेललाई चाहिँ मारिएको छ, उहाँको चाहिँ एउटा खुट्टा पनि उचालेर चाहिँ उनीहरूले तान्न नसक्ने खालको त्यस्तो अत्यन्तै निर्दो लुते खालको क्या एकदम कमजोरी मान्छेहरू चाहिँ छन्।
बालक
बालक चाहिँ यत्रो यत्रो फुचे छ, 12 वर्षको भन्ने, 12-13 वर्षको भन्ने चाहिँ हामीले 12 वर्षको भनेको सुनेको, अहिले अब ब्लास्टमा चाहिँ 13 वर्षको भन्ने चाहिँ यत्रै सानो छ। त्यो पनि अब राम्रो खानपान नभएको हो कि क्या, लुते छ एकदम एकदम कमजोरी।
शेर्पा र राई हो,
शेर्पा चाहिँ त्यो शेर्पा भन्ने चाहिँ सानो छ र राई पनि त्यस्तै हो, अलिकति अल्गो चाहिँ अल्गो, तर त्यो त्यही हो, उसले पनि त्यो मान्छेलाई हाम्रो सन्दीप लम्जेललाई चाहिँ पक्रेर तान्न पनि नसक्ने खालको मान्छे हो त्यो चाहिँ, त्यस्तो खालको।
राई। तपाईँलाई कस्तो लाग्छ त्यसो भने ती बच्चाहरूले यसो सोचौँ होइन, तिनीहरूले होइन भने अरू उनीहरू त आखिरी हत्या त गरिहाले भनेर स्वीकारिसकेको छ, अरूबाट खटेको र खटाइएको नै हुनसक्छ होइन, तर अरू कारणले हुँदाखेरि चाहिँ कस्तो कस्तो कारण हुनसक्छ जस्तो लाग्छ?
अब त्यही हो, अब केटीकै कारणले मारेको हो भने पनि त्यहाँ चाहिँ पछाडि अलिक ठुलै रहस्य छ। हेर्नुहोस्, त्यहाँ चाहिँ कसैले उहाँहरूलाई चाहिँ युज गरेको हुनसक्छ होइन, अरूले हत्या गर्न चाहिँ हत्यामा धेरैजना संलग्न भएर ती दुधे बालकहरूलाई चाहिँ अगाडि सारिएको हुनसक्छ। उहाँहरूले चाहिँ अब यिनीहरूलाई चाहिँ अब कानुनले पनि त्यत्रो ठुलो सजाय दिन सक्दैन र पछि अब ठुलै अब पैसाको चलखेल गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई चाहिँ फेरि तुरुन्तै निकाल्न सकिन्छ, धरौटीमा हुन्छ या के गरेर हुन्छ, त्यसरी चाहिँ उहाँहरूलाई आश्वासन दिएर उहाँ त्यो दुधे बालकहरूलाई चाहिँ अगाडि बढाएको हुनसक्छ। मेरो बुझाइ चाहिँ यो हो।
त्यसो भने डरलाग्दो रहस्य त्यहाँ पछाडि रहेछ होइन।
हरेकले मान्छेले हरेकले बुझ्दा पनि त्यही हो, मैले मात्रै होइन, जतिले सुन्नुहुन्छ यहाँहरूलाई पनि त्यस्तो लाग्छ र सबैलाई त्यस्तै लाग्छ। त्यो चाहिँ यहाँ यस पछाडि ठुलै चलखेल छ।
मृतकको लास त देख्नु होला, आकारहरू त्यसको बनौट अथवा त्यसको लासमा गिरेका ती चिजहरू र कस्तो कस्तो चिज तपाईँहरूले देख्नुभयो?
र त्यहाँ त्यो लासमा भएको चोट हेर्दाखेरि चाहिँ होइन, जुन निलडाम छ नि, त्यो हेर्दाखेरि चाहिँ ती फुचीहरूले त 50 पल्ट हान्दा पनि यति धेरै गहिरो हुने गरी यहाँ माथि गर्दनमा काट्न सक्दैनन्।
केमा चाहिँ दरचोट चाहिँ कहाँनिर परेको थियो?
दरचोट चाहिँ गर्दनमा छ, हेर्नुहोस् यस्तो पछाडि गर्दनमा यो केसै काटिएको छ, केसै काटिने गरी चाहिँ हतियार, धारिलो हतियारले काटेको छ। त्यस पछाडि चाहिँ पछाडिदेखि चाहिँ छुरा प्रहार गरेको छ र यत्रो ठुलो ढुङ्गाले चाहिँ टाउको हड्डी नै फुट्ने गरी चाहिँ प्रहार गरेको छ। त्यो फुच्चेहरूले त दिनभरि हिर्काउनुपर्छ त्यसरी हत्या गर्नलाई चाहिँ त्यस्तो स्थितिको हत्या भएको छ। एकदम जघन्य हत्या छ।
13 वर्षको र 17 वर्षकोले हान्नु पर्दाखेरि होइन, हान्नु पर्दाखेरि ऊ पनि त एकछिन त लड्न सक्थ्यो होला नि त,
लड्न सकिहाल्नुहुन्छ नि। मैले भने नि उहाँको चाहिँ, उहाँ चाहिँ भन्यो नि त्यो जसको हत्या भएको छ नि सन्दीप लम्जेलको, उहाँको चाहिँ एउटा खुट्टा पनि तान्न नसक्ने भनेपछि बुझिहालिन्छ नि।
कि त दमालको हुनु पर्यो। त्यही त।
पछाडिबाट झोक्याएर प्रहार गर्दा पनि कसिएर हान्दाखेरि पनि उहाँहरूले चाहिँ अब त्यत्रो तागतै छैन कि मान्छेको शरीरमा त यो छाला त निकै दह्रो हुन्छ, त्यति धेरै चाहिँ गाडिन सक्दैन हतियार पनि, निकै ठुलो तागत चाहिन्छ।
त्यसो भने यो घटना चाहिँ तपाईँहरूले प्रशासनले र प्रहरी कार्यालयले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरिदियोस् भन्ने तपाईँहरूको अनुरोध हो।
हजुर हजुर, त्यही हो। मैले डिएसपी सरलाई पनि भनिरहेको छु, यहाँहरूले चाहिँ वास्तविक हतियारसम्म चाहिँ पुग्न पर्छ तपाईँहरू भनेको छु मैले।
यो घटनालाई
उहाँहरूले अब ठिकै छ हामी गर्छौँ भन्नुभइरहेछ, आश्वासन पनि दिनुभइरहेछ र हामीलाई आशा छ उहाँहरूले चाहिँ वास्तविक हतियारसम्म पुग्नुहुनेछ।
निर्दोष नफसुन्।
निर्दोष यी दुधे बालकहरूलाई चाहिँ हतियार भनेर सजाय नदियोस् होइन, वास्तविक हतियारसम्म चाहिँ पुग्नुपर्छ।
मेरो नाम पदमबहादुर दर्नाल।
हजुर
म चाहिँ सन्दीपको नजिकको दाइ हो।
दाइ हो होइन?
हजुर हजुर, एक्लो छोरा थियो, उहाँको 5 बहिनी दिदी बहिनी।
सन्दीप त एक्लो छोरा थिएछ।
र मलाई जहाँसम्म लाग्छ होइन, यो हत्या चाहिँ केही यो सानो फुच्चेहरूले चाहिँ गरे जस्तो चाहिँ लाग्दैन।
ती 17 वर्ष र 13 वर्षकोले गरेको जस्तो लाग्दैन?
हजुर, गरेको जस्तो लाग्दैन। त्यसमा कोही केही हातहरू छन् जस्तो लागिरहेको छ होइन। र त्यसको लागि चाहिँ हामीले एकदम खोजी गर्ने भन्ने कुराहरू चाहिँ लागिराखेको छौँ हामी।
ती बच्चाहरू देख्नुभयो त्यो दुईजना?
हजुर, देखेको मैले।
कस्तो थिए तिनीहरू?
त्यो बच्चा हेर्दाखेरि त यो 13 वर्षको बच्चा त सानो फुच्चे पातलो केटा छ र हाम्रो सन्दीप भनेको मेरो जतिको लाइट हाइट भएको केटा हो र उसलाई नै अब वारै गर्नुपर्ने र उसलाई अब ज्यानको जोगाउनु पर्ने छ भने त उसले पनि केही प्रहार आक्रमण त गर्नुपर्ने हो होइन।
आक्रमण।
तर त्यो दुईजनाले मात्रै गरो भन्ने चाहिँ मलाई विश्वास छैन।
फेरि सन्दीप एक्लो छोरा, अविवाहित पनि रहेछ, जवान केटा पनि हो, जहाँ त्यहाँ जस सुतेको बेला पछाडिबाट मुटुमा हान्दा पनि हतपतै नढल्ने खालको।
हजुर, त्यस्तो खालको। हजुर,
अनि तपाईँलाई के लाग्छ अब?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यहाँ केही षड्यन्त्र भइराखेको छ जस्तो लाग्दैछ होइन। र अब प्रशासनको कुराहरू सुन्दा पनि हामीले अब प्रशासनले पनि हामीलाई त आश्वासन त देखाइराख्नु भएको छ अहिलेसम्म होइन।
के भन्यो?
अब प्रशासनले भन्नुभएको छ अब जे छ उनीहरूले अब बयान त दिएको छ, हामीले मार्यौँ भनेर यसरी आएको छ भनेर हामीलाई भन्दाखेरि अनि हामीले पनि प्रशासनलाई भन्दाखेरि प्रशासनले हामीलाई के भन्नुभयो भने ठिक छ होइन, जाहेरी दिइराख्नुहोस्, जाहेरी दिएपछि पनि त हाम्रो खोजी र हामीले अन्ततमा राखिरहन्छौँ, हामी खोजी नै राख्छौँ भन्ने कुराहरू उहाँले गर्नुभएको छन् होइन। त्यो भएको कारणले हामी पनि एउटा विश्वासमा बसेको छौँ, प्रहरीको विश्वासमा, र प्रहरीले खोजिदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई धेरै आशा लागिराखेको छ।
तपाईँले लास देख्नुभयो, कस्तो अवस्थामा त्यो लास?
लास देखेको तपाईँको कस्तो अवस्थामा हामीले जुन मर्सिटीमा मात्रै भेटेको हामीले होइन, त्यहाँ जहाँ गएर हामीले भेट्दाखेरि चाहिँ मैले सुरुमा भित्र पसेँ, मान्छे पुरा लास भएर मुर्दा भएर मुढा भएर लडिराखेको देखेँ। अनि त्यसपछि म फरक्क फर्केर फेरि बाहिर निस्केर गएँ। अनि पछि फेरि हामीले पोस्टमार्टम गर्नेको टाइममा चाहिँ जाँदा भित्र पसेर हेरेर निकाल्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो दुईवटा फुच्चेले चाहिँ मारेको होइन जस्तो लाग्छ मलाई।
अनि लास तपाईँले हेर्नुभयो होइन, घरदेखि कति जस दिन हराएको, कुन दिनमा चाहिँ?
हजुर, हामीले हराएको भोलिपल्टै भेटाएको।
हराएको भोलिपल्ट 11:30 बजे चाहिँ थाहा भयो। त्यो भनेको यो के अरे धरान क्लिक भन्ने त्यो उसबाट दिएको थियो। पहिला चाहिँ अर्को कुन चाहिँ उसले दिएको थियो त्यो चाहिँ सादा दिएको रहेछ। अनि त्यो धरान क्लिकमा आउँदाखेरि चाहिँ कलरै आएको थियो क्या। कलर आउँदाखेरि चाहिँ अब मान्छे प्रष्टै चिन्ने भयो नि त। अनि त्यसले गर्दाखेरि अब आमाहरू अब बहिनीहरू गएर उहाँनिर अब हेर्दाखेरि हो नै रहेछ भन्ने भयो।
हजुरको नाम?
मेरो चाहिँ मिलन श्रेष्ठ।
तपाईँले यो घरको एक्लो छोरा होइन, उहाँको ज्यान गएको छ।
हजुर हजुर
यो त्यत्तिकै होइन कि एउटा 13 वर्ष र 17 वर्ष अनपत्यारो लाग्दो बालकहरूले चाहिँ त्यहाँनिर हत्या गरेको पुष्टि भइसकेको छ र जानकारी प्रहरीहरूमा छ होइन।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ यो त्यो दुइटाले चाहिँ गरेको होइन, त्यो भित्र निकै नै हुनुपर्छ मान्छेहरू। अब त्यो हजुर त्यो किनभनेदेखि अब जस्तै अब त्यो दुईजनाले अब एकखेप हान्दाखेरि अब त्यो ठाउँको ठाउँ त मर्नु सक्दैन नि त, हतपति मर्दैन नि त मान्छे अलिकति।
हतपतले सक्दैन, किनभने अविवाहित पनि हो,
हजुर अविवाहित पनि हो, उसँग बल पनि छ, अब उसले पनि त हान्नु सक्थ्यो नि त।
बल पनि छ।
हान्दाखेरि त त्यो उनीहरूलाई पनि त कुनै घाउ चोटपटक लाग्नु सक्नुपर्ने हो नि त।
त्यो पनि दुधे बालक 13 वर्षको त दुधे हो,
हजुर हजुर 13 वर्षको बालक। त्यही भएर हामी चाहिँ के उ गरेको छौँ भनेदेखि अब यहाँभित्र कुनै खेल चाहिँ खेल भएकै छ। अब मान्छे लुकाउने अब जुन अब त्यो हत्या गरिसकेको मान्छेलाई चाहिँ वर्ष बचाउने अभियानमा लागेको छ।
बचाउने हो।
अब त्यो निर्दोषहरूलाई चाहिँ अब त्यहाँनिर उनीहरूले अब कसरी त्यो फकायो फुलायो त्यो उनीहरूलाई नै थाहा छ। अनि सन्दीप लम्जेल
मृतकको नाम के भन्नुभयो? कुन किसिमको मान्छे हो जहाँ चाहिँ उहाँ व्यवहार गर्ने ठुलो मान्छेसँग अथवा ठुलो व्यवहार गर्ने हो कि सानो लेभलको हो कि उहाँ कुन किसिमको मान्छे हो?
ऊ त्यस्तो त्यो ठुलो खाले व्यवहार गरेर पनि हिँड्दैन थियो। अब हुन त अब हामीले अब सानोदेखि नै देखिराखेको, अब हामी भनेको तल्लो घर माथिल्लो घर हो, मेरो यो तल्लो घर हो, उसको यो माथिल्लो घर हो। अब त्यो हुन चाहिँ अब ट्र्याक्टर छ उसको, घरि ट्र्याक्टरमा अब काम गरी हिँड्ने।
आफ्नै ट्र्याक्टर हो
हजुर आफ्नै ट्र्याक्टर हो। सङ्गतहरू भनेको चाहिँ अब त्यो चाहिँ अब सङ्गत भनेको अब खानु चाहिँ खान्थ्यो केटोले।
होइन?
अब सङ्गत भनेको अब त्यो
खानु चाहिँ जाँड रक्सी मात्रै खान्थ्यो कि कस्तो कस्तो केटासित सङ्गत गर्थ्यो, कस्तो घुलमिल हुन्थ्यो
केटाहरूसँग भनेको अब हामीसँग पनि ठिकै नै थियो। अब बोलचाल गरिन्थ्यो, बोलिन्थ्यो, उ गरिन्थ्यो। जति पनि यहाँ भएको छौँ हामीलाई सबै कुरोहरू नै थाहा छ। अब त्यो भनेको कस्तो खाले मान्छे भने यहाँ झगडा हुँदैछ भनेदेखि अब हामी त गएर त्यहाँ के भएछ कसो भयो भनेर हामी सोधपुछ गर्छौँ नि, तर त्यो केटो चाहिँ त्यसरी नगर्ने।
थाहा छ है?
त्यो झगडा हुँदैछ भनेदेखि बरु साइड लागेर हिँड्ने मान्छे हो।
हत्या त गरिसके र स्वीकारिसके कि 13 वर्ष 17 वर्षको अनपत्यारो छ एकदम।
हजुर
अझै 25 दिन छ खोजी गर्ने, अरू पनि हत्यारा हुनसक्छ है भन्ने अझै म्याद चाहिँ 25 दिन छ, त्यो भित्रमा अरू पनि हुनसक्छ।
हजुर।
त्यस विषयमा हामी लगातार फलोअप गरौँला, त्यो छँदैछ। तर मुख्य हत्या गर्नुको कारण चाहिँ कस्तो कस्तो
अब हत्या नै गर्नुपर्छ भन्ने चाहिँ अब मलाई त्यस्तो त्यति साह्रो ऊ चाहिँ लाग्दैन। त्यो अब त्यो अहिले होइन अब ब्लास्टले दिएको छ, ब्लास्टले दिएको रहेछ।
के जस्तो लाग्छ भन्नुहोस् त?
अघि मैले पनि दिउँसो हेरेँ, ब्लास्टले चाहिँ अब त्यो त्यही भनेको छ अरे।
बयान अनुसार दिन्छ उसले।
त्यो केटाहरूले चाहिँ के के भनेको छ भने अब मलाई केटी खोज्दे यस्तो उस्तो भन्ने, अब धम्काउने उ गर्ने गरेको छ भनेर चाहिँ त्यसरी भनौँ भनेर चाहिँ भन्दै थियो।
के के भनेको छ अरे?
त्यो ब्लास्टमा पनि त्यही नै लेखेको छ।
होइन, एउटा अचम्म लाग्दो, एउटा कसैले नपत्याउने कुरो, 31 वर्षे होइन, 30 अथवा 30 वर्ष त्यो युवाले त्यो 13 वर्षकोले केटी फकाइदिए भन्दाखेरि कतै यो पत्याउने कुरा हो र?
अनि अब हजुर 31 वर्षको होइन, त्यो त होइन, त्यो होइन। त्यो फेरि कस्तो खाले मान्छे छ भनेदेखि त्यसलाई त्यो कसैले केटाहरूले फोन गर भने राति हुँदो फोन गर भने त्यो नहिँड्ने मान्छे हो।
अन्त
अनि अब त्यसमा चाहिँ अब के छ भनेदेखि अब त्यो दिन चाहिँ अब म पनि घरमा थिइनँ, म पनि बाहिरै थिएँ। अब यहाँ घरमा आयो अरे, त्यो बाइक थन्कायो अरे, बाइक थन्काउनु बित्तिकै फोन आयो अरे। फोन आएपछि त्यो गएर त्यहीँ ऊ त्यहीँ अगाडि गएर फोन गर अरे, त्यही 15-20 मिनट फोन गरिसकेपछि अनि त्यतिखेरै अनि त्यो फोन राख्नु बित्तिकै निक्लेर हिँडेको।
तपाईँको छोरा होइन, एक्लो छोरा,
मेरो छोरा एक्लो छोरा, खुट्टा भाँचिएको त जिउै गयो भन्दा नि जस्तो भइसक्यो नि। अब के गर्ने, अब यो आफूले रोग लागिरहेछ हेर्नुहोस्, अब आफू कमाइ खान नसक्ने भइसके, अब रोग त लागिसक्यो। अनि अब एउटा छोरो छ, यसो उसो गर्छ, अब यसो के गरेर पाल्ला नि भन्ने आश्वासन हुँदा आशा भएको बेलामा अब यति बेला त्यस्तो भयो छोरा।
त्यस्तो विवाह पनि गरिदिनु भएको थियो।
अनविवाह छैन, बिहा नगरेको, बिहै नगरेको
अब तपाईँलाई त एउटा बुढेसकालको सहारै खस्यो ती होइन, पुरै खस्यो नि त तपाईँलाई, सक्यो।
पुरै बुढेसकालको सहारा सकियो अब हेर्नु।
अब ती हत्यारालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जस्तो छ मरेको त्यस्तै नै मारुन् क्या, त्यो जेलमै मरोस्, जेलमै सडियोस्। अब भेटिहाल्दा उ गर्दा पनि मलाई चाहिँ त्यहाँ तिनीहरू चाहिँ मरेर नै परोस् क्या, मलाई त्यस्तो लाग्छ।
अब जेलमा मरोस् भन्दाखेरि अब त्यस्तो कानुन पनि छैन होइन, त्यस्तो त छैन।
के त
अब कतिसम्म सजाय अब हुन्छ नि, 20 वर्ष भन्छन्, तर तपाईँलाई थाहा छ नि कति वर्षमा निस्किन्छन् भन्ने कुरा।
सजाय पुरै पाउनु। 10 वर्ष भन्छन्, 10 वर्ष निस्किने, अब 10 वर्षमा निक्लिहाल्छन्। त्यो पनि अब
दिन रात गरेर 10 वर्ष।
त्यो नि अब भत्ता हुन्छ उहाँहरूको, सबै हुन्छ उहाँहरूको, त्यो जो हत्या गर्नेहरूको त्यस्तो सामान छ नेपालमा कानुनमा।
त्यो पनि अब त्यही त कानुन त्यस्तो यस्तो कानुनले के गर्नु अब, त्यो चाहिँ त्यो कानुन चाहिँ अब मेरो लागि चाहिँ एकदमै नराम्रो कानुन जस्तो लाग्छ अब।
त्यो कानुनलाई के भन्नुहुन्छ तपाईँ? कानुनप्रतिको संशोधन गर्नु पर्यो, किनभने कानुनमा त हामी फलो गर्नु पर्यो, कानुनमा त हामी मर्नै पर्यो होइन, कानुनमा ठुलो त हामी होइन, होइन।
हजुर हजुर होइन, अब त के भन्नु सर अब।
दर्शकबिन, जो सन्दीपलाई हत्या गरिसकेपछि ती 13 वर्ष र 17 वर्ष राई र शेर्पाले हत्या गरे भनेर स्वीकारिसकेपछि लगातार उहाँ जानुभएको छ इलाका प्रहरी कार्यालयमा। के आखिरी उहाँहरूको भिन्नै खालको हत्या भएको छ? के आखिरी अरू पनि हत्या छ र के उहाँलाई हत्या गर्न खटाइएको छ? विभिन्न किसिमको यहाँ हुनसक्छ। 25 दिनभित्रमा अनेकौँ यहाँ हुन्छ। तर हामी इलाकामा गएर बारम्बार खबरदारी भने गर्नेछौँ। हरेक बुद्धिजीवी, मिडियाकर्मी लगायत छरछिमेकीले पक्कै गर्नेछ।
निर्दोष यी दुधे बालकहरूलाई चाहिँ हत्यारा भनेर सजाय नदियोस् होइन, वास्तविक हत्यारासम्म चाहिँ पुग्नुपर्छ।
दर्शकबिन, यहाँ निकै ठुलो पछाडि रहस्य ठुलो लुकेको छ भन्ने खालको यहाँ एक किसिमको उहाँको आक्रोश छ। यसो हेर्दा पनि साँच्चीकै हो, 13 वर्षे दुधे बालक र 17 वर्षे ती बालकले कसरी चाहिँ हत्या गर्यो भन्ने खालको धेरैको शङ्का र धेरैको प्रश्नहरू दर्शक पनि उब्जिन सक्छ। कमेन्ट गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ, जस्तोको त्यस्तै कमेन्ट छोड्नुहोला। यो घटना हो धरान 11 को, एकदम दुःखलाग्दो घटना थियो।
यहाँहरूले जतिजनाले हेर्नुहुन्छ यो हाम्रो खबर, दुःखद खबर चाहिँ यहाँले सक्दो सेयर गरिदिनु होला, दोषी चाहिँ नउम्कियोस्, यहाँहरूले हरेकले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु म पनि।
हस् त, नमस्ते।